मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। नमस्कार, बीएमएच टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल फागुन 12 गते सोमबार, तदनुसार सन् 2020 फेब्रुअरी 24 तारिक, फागुन शुक्ल पक्ष प्रतिपदा तिथि, शतभिषा नक्षत्र, शिवयोग, किमस्तोघ्नकरण, आनन्दादि योगमा अमृत योग। आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा पश्चिम दिशा र दक्षिण दिशा चन्द्रमाको दाहिने र सम्मुख पर्नाले फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज ग्याल्पो लोसार। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज तपाईले विशेष गरी धर्मकर्म गर्ने देखिन्छ। स्वास्थ्यमा भएका विभिन्न प्रकारका समस्याहरू समाधान हुनेछन्। सन्तान पक्षबाट राम्रो सन्तुष्टि मिलेको अनुभूति तपाईलाई हुने देखिन्छ। साथीभाइबाट राम्रै सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा अलिकति होस पुर्याउनु पर्नेछ। विशेष गरी लेनदेनको कारोबारमा सचेत बन्नु पर्ला। वृष राशि। वृष राशि हुनेहरूका लागि आज यात्रामा विभिन्न प्रकारका सकसहरू नआउलान् भन्न सकिन्न। जसलाई तपाईले विश्वास गर्नुभएको छ तिनीहरूबाट चाहिँ अलिकति विश्वासघात हुनेछ, त्यसमा पनि एकदम होस पुर्याउनु पर्नेछ। आय आर्जन भने प्रशस्त मात्रामा हुनेछ। जग्गा जमिन सम्बन्धी कारोबारबाट तपाईलाई सोचे जस्तै उपलब्धि मिलेको अनुभूति पनि हुने देखिन्छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी अनावश्यक खर्च बढेर जान सक्छ, होस पुर्याउनु पर्नेछ। तपाईँले आज आय आर्जनका प्रशस्त ढोकाहरू भेटिनेछन्, तर कसलाई दिगो रूपमा सदुपयोग गर्न सकिन्छ भन्ने खुबीको कमी हुनाले पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। साथसाथै कर्म क्षेत्र पनि तपाईँको आज अत्यन्त बलवान रहेको छ। महत्त्वपूर्ण उपलब्धि तपाईँलाई हासिल हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज तपाईँका शत्रुहरू जुरुमुराउनेछन्। विभिन्न प्रकारका तपाईलाई चाहिँ लाञ्छना पनि लगाउनेछन्, तर तपाईँ आफ्नो निष्ठामा, आफ्नो कर्तव्यमा, आफ्नो सत्यको बाटोमा हिँडिरहनाले जतिसुकै आरोप प्रत्यारोप लगाए तापनि त्यो आरोप प्रत्यारोप ती शत्रुहरूपट्टि नै फर्केर जानेछ। समाजमा तपाईको इज्जत प्रतिष्ठा यथेष्ट मात्रामा बढेको अनुभूति हुनेछ। मातृपक्ष पितृपक्ष पनि अत्यन्त अब्बल रहेको छ। सन्तान पक्ष भने केही कमजोर देखिन्छ। साथसाथै कृषि पशु चौपायाबाट भने केही हासिल गर्ने पनि देखिन्छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी तपाईको विद्याको क्षेत्र राम्रो रहेको छ। खानपानमा होस पुर्याउनु पर्ला। मनोरञ्जनतिर अलिकति मन उन्मुख हुनाले अनावश्यक खर्च बढ्न सक्ने पनि देखिन्छ आज। धार्मिक यात्रा नहोला भन्न सकिन्न। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। सन्तान पक्षबाट केही असन्तुष्टि देखिन्छ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी तपाईको आय आर्जन प्रशस्त मात्रामा बढेर जानेछ। तपाईमा एक प्रकारको आँट साहस पराक्रम पनि यथेष्ट मात्रामा बढेर गएको अनुभूति हुनेछ तपाईलाई। साथसाथै साथीभाइहरूको जुन जमघट छ त्यसबाट एउटा महत्त्वपूर्ण निर्णय गर्ने पनि देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईको मनमा विभिन्न प्रकारका चिन्ताले चाहिँ घेर्नेछ। चिन्ताको डेरा चाहिँ तपाईको मन बन्ने देखिन्छ आज। साथसाथै अरू कसैलाई राम्रो होस् भनेर बोल्दा बोल्दै पनि उसले चाहिँ अरू खराब चाहिँ रूपमा अथवा त्यसको चाहिँ नकारात्मक रूपमा मात्र लिनाले तपाईलाई चाहिँ मैले किन त्यस्तो बोलेछु होला भन्ने एक प्रकारको चाहिँ हिंताबोध पनि हुने देखिन्छ। साथसाथै दाजुभाइ दिदीबहिनीबाट पनि तपाईलाई केही अपजस बेहोर्नु पर्ने देखिन्छ। साथीभाइबाट पनि तपाईलाई राम्रै साथ मिल्ने देखिन्छ। विद्याको क्षेत्र मध्यम खालको रहेको छ। घाउ खटिराले तपाईलाई दुःख दिन सक्छ। अचानक कुनै प्रकोपमा पर्ने पनि देखिन्छ आज। होस पुर्याउनु पर्ला।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज तपाईलाई महत्त्वपूर्ण कामकाजको अवसर मिल्ने देखिन्छ। मान सम्मान पनि प्राप्त हुनेछ। बोलेको तपाईले जे बोल्नुभएको छ त्यो म पुरा गरेर छोड्छु भन्ने एक प्रकारको चाहिँ दृढ निश्चयले गर्दाखेरि पनि तपाईप्रतिको विश्वास सबैको बढेर जाने देखिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। समाजसेवातिर मन उन्मुख हुनेमा कुनै शङ्का रहँदैन। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी तपाईलाई बोलीको राम्रो प्रभाव पर्नेछ। दाम्पत्य जीवनमा केही दरारको स्थिति नआउला भन्न सकिन्न। दाँत सम्बन्धी तपाईलाई समस्या हुने देखिन्छ। साथसाथै विद्याको क्षेत्र पनि मध्यम खालको रहेको छ। बेलामा राम्रोसँग चाहिँ नबोल्दाखेरि, आवश्यक पर्दाखेरि केही काममा चाहिँ अगाडि नबढ्दाखेरि भने अपराह्न पछाडि पछुताउनु पर्ने अवस्था देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईमा पराक्रम बढेर जानेछ। दाजुभाइ दिदीबहिनीबाट केही समर्थन तपाईलाई प्राप्त हुनेछ, केही साथ सहयोग पनि मिल्नेछ। तर तपाईले त्यसलाई सकारात्मक रूपमा नलिनाले अर्थात् नकारात्मक कुरा मात्रै मनमा लिइरहनाले तपाईलाई भनौँ विश्वास गरेकाहरू पनि अलिकति टाढिन सक्ने अवस्था देखिन्छ। साँच्चै भन्नुपर्दा तपाईलाई आफूलाई पर्दाखेरि गर्ने मान्छेको अभाव खड्कनेछ आज। तसर्थ त्यसबाट मुक्ति प्राप्त गर्नको लागि तपाईले ओम गम गणपतये नमः यो मन्त्र जप गर्नुहोस्। दिन सफल बन्नेमा कुनै शङ्का रहँदैन। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज तपाईले आफूले गरेको कामप्रति आफैलाई नै एक प्रकारको हिंताबोध हुनेछ। मैले किन कस्तो काम गरेछु, मैले कस्ताको सङ्गत गरेछु, बेलामा मलाई बुद्धि किन आएन भन्ने एक प्रकारको पश्चातापको रापमा चाहिँ तपाईँ पर्ने देखिन्छ। अन्य पक्ष जस्तै वैदेशिक यात्राको पक्ष राम्रो रहेको छ, तपाईलाई राम्ररी भाग्यले साथ दिएको छ, तर भाग्यलाई चिन्न सक्ने खुबीको कमीले गर्दा भने ती महत्त्वपूर्ण अवसरहरू पनि गुम्न सक्छन्। यस्ता कुराहरूमा विशेष तरिकाले ध्यान दिनुहोस् र गणेशको उपासना गर्नुहोस्, देवीको मन्त्र जप गर्नुहोस्, दिन सफल बन्नेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी आय आर्जन प्रशस्त मात्रामा हुनेछ। विभिन्न प्रकारका कामको अवसर पनि तपाईलाई मिल्नेछ। भाग्यले राम्रो साथ दिएको छ। पितृपक्षबाट अलिकति केही चाहिँ मानसिक तनावको स्थिति नपर्ला भन्न सकिन्न। स्वास्थ्यमा भएका विभिन्न प्रकारका समस्याहरू पनि क्रमशः हट्दै गएको अनुभूति तपाईलाई हुने देखिन्छ। दाम्पत्य जीवनमा परालको आगो सल्कनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट म आज बिदा हुन चाहन्छु। भोलि फेरि यसै समय यहाँहरूको टेलिभिजन स्क्रिन अगाडि उपस्थित हुने नै छु। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।